कुनै पनि भ्रष्टाचार गरेको छ छैन, राजा वीरेन्द्रको दृष्टि पुग्थ्यो। भ्रष्टाचार गर्ने सचिवदेखि लिएर सम्पूर्ण अधिकारीलाई वर्षै पछि खोसुवा पुँजी हुन्थ्यो। त्यो किसिमले राजा वीरेन्द्रको शासनकालमा सुव्यवस्था र भ्रष्टाचार रहित समाज थियो। थोरै बजेट थियो, विकास धेरै थियो। अहिलेका युवावर्गहरूले अहिलेको यो छाडातन्त्र, भ्रष्टाचार तन्त्र, लुटतन्त्रलाई को झोला बोकेर सडकमा आउनु यो पुरै राष्ट्रको लागि घात हो।
हिन्दू अधिराज्य र संस्थालाई अटल राख्नकै लागि उनले यो संसद विघटन गरेको जस्तो लाग्छ मलाई। निर्वाचन हुनेवाला छैन। यदि ओलीले यो तपाईँको हिन्दू अधिराज्य र संस्था चाहिँ यसले चाहिँ कायम राख्यो, यथावत रूपमा कायम राख्यो भने ओली त इतिहासको लागि एउटा अमर व्यक्तित्व हुन्छ।
राजाले आफूलाई सक्रिय राजतन्त्रबाट संवैधानिक राजतन्त्रको रूपमा स्थापित हुनको लागि पनि राजा मन्जुर भएको घटना पनि हामीसँग छ। त्यसबाहेक 2036 सालमा जसरी पाकिस्तानमा भुट्टोको हत्या पछाडि जुन राजनीतिक घटनाक्रमले उग्रता लियो, नेपालमा पनि विद्यार्थी सङ्गठनहरूले आन्दोलन गरे। त्यति आन्दोलनकै भरमा नेपालमा नेपाली जनताले के चाहन्छन्, निर्दल वा बहुदल भनेर जनमतसङ्ग्रह घोषणा गर्ने साहसिक राजाको रूपमा वीरेन्द्रलाई हामीले सम्झनुपर्छ।
म ग्यारेन्टी दिन्छु, 78 सालभन्दा उता कुनै हालमा जाने छैन। अब राज संस्था पुनर्स्थापना भयो भयो भयो, संसारको कुनै शक्तिले रोक्नै सक्दैन। भोलेनाथको भक्तले बोल्यो बोल्यो बोल्यो, ओम नमः शिवाय, जय भोले, हर हर महादेव।
प्रचण्ड, यी माधव नेपाल, यी बाबुराम भट्टराईहरू भनेका देशद्रोही हुन्।
सडकमा आइराखेका छन्।
यिनीहरूलाई हात कडी लाएर जेल चलान गर्नुपर्छ। यिनीहरूले लुटेको सम्पत्ति, राष्ट्रघात गरेको कुरामा यिनीहरूलाई कारवाही गर्नुपर्छ। मेरो जोरदार माग छ।
सन् 2000 सम्ममा नेपाल चाहिँ नि विकसित मुलुक हुन सक्छ भन्नुभएको थियो। एसियाली मापदण्डमा चाहिँ नि नेपाल पुग्न सक्छ भन्ने चाहिँ नि उहाँको योगदान थियो। त्यो कुरा नपुग्दै बिचैमा उहाँको चाहिँ नि यो देहावसान पनि भयो, दुर्घटना भयो। यसले गर्दा नेपालीले अहिले एकदम क्षति बेहोर्न परेको छ।
यो जावलाखेलमा माल्यार्पण कार्यक्रम हुँदैछ सालिकमा र यहाँ उपस्थित हुनुभएको छ। स्वागत छ सर यहाँलाई।
ल धन्यवाद छ।
आज विशेष गरी स्वर्गीय राजा वीरेन्द्रलाई कसरी स्मरण गर्नुहुन्छ यहाँले?
राजा वीरेन्द्र भनेको नेपालको राष्ट्रियताको मामलामा बहुत ठुलो एउटा स्मरणीय व्यक्तित्व हुनुहुन्छ। उहाँले 2047 को संविधानमा नेपालको राष्ट्रियता, राजतन्त्र, प्रजातन्त्र र हिन्दू अधिराज्यलाई सँगसँगै एकैसाथ समन्वय र सन्तुलन गरेर अगाडि लानुपर्छ भन्ने मकसदबाट सृजित भएको तमाम काङ्ग्रेस, एमाले, माओवादीहरू सबैको सहमतिमा बनेको संविधान हो। 2047 सालको संविधान हेर्नुहोस्, त्यसमा हामी सबैको समर्थन छ। त्यसमा एउटै कुराको हामीलाई समर्थन थिएन, नेपालको सार्वभौम सत्ता राजा र जनतामा निहित होस् भन्थ्यौँ हामी। तर नेपालको सार्वभौम सत्ता जनतामा निहित होस् भनेपछि पछि महाकाली सन्धिको बेलामा तपाईँको के अरे महाकाली सन्धि पास गरे जबरजस्ती, र त्यो सन्धि पास गरेपछि राजाकामा लालमोहर लाग्न गएन। अनि हामीले चाहिँ यसो हेऱ्यौँ त किन गएन त भन्दा राजामा जनतामा सार्वभौम सत्ता छ भनेपछि अनि त यो त भएन, अनि किन राजालाई पठाउनु पर्यो भन्ने अर्थ लाएर त्यो जाँदै गएन। जबकि पार्लियामेन्टमा कुनै पनि निर्णयहरू विधेयकहरू राजामा लालमोहर नलाई कानुन बन्दैन, कानुन नबनेको महाकाली सन्धि हो नियमले नि। अब त्यो पछाडि भोलि यिनीहरूले देश बेचे भने त देशमा त यो त कसैले गुहार्ने ठाउँ हुँदैन। त्यसैले नेपालको सार्वभौमत्व राजा र जनतामा निहित होस् भनेर हामीले भन्थ्यौँ र अब पनि होस् भनेर हामीले राजा हो देश बचाउको नारा लिएर मेरै नेतृत्वमा देशव्यापी रूपमा राजा हो देश बचाउ हामीले चलायौँ। अहिले त्यो नाराले एकदमै नेपाल अधिराज्यभरि ठुलो रूप लिएको छ।
अहिलेको यो आन्दोलनलाई कसरी लिनुहुन्छ यहाँले?
यो आन्दोलन भने के हो भने नेपाल अधिराज्यभरि पार्टीविहीन मान्छेहरू, सबै पार्टीका मान्छेहरू भेला भएर राजा नेपालमा राज संस्था स्थापित हुनुपर्छ, राजा नेपालमा स्थापित हुनुपर्दछ, राज संस्था र हिन्दू अधिराज्य अटल रहनुपर्छ भन्ने नारा एकसाथ अधिराज्यभरि कुनै पनि जिल्ला बाँकी छैन र यो निरन्तर हुन्छ। यसबाट प्रभावित भएर अहिलेको केपी ओलीले चाहिँ अब यो बाटो हिँडेर हुँदैन भनेर हिन्दू अधिराज्य र राज संस्था अटल राख्नकै लागि उसले यो संसद विघटन गरेको जस्तो लाग्छ मलाई। निर्वाचन हुनेवाला छैन। यदि ओलीले यो तपाईँको हिन्दू अधिराज्य राज क्षमता चाहिँ यसले चाहिँ कायम राख्यो, यथावत रूपमा कायम राख्यो भने ओली त इतिहासको लागि एउटा अमर व्यक्तित्व हुन्छ।
त्यो सम्भावना छ, किन भन्दाखेरि भारतीय पूर्व राजदूत मन्जीव सिंह पुरीले पनि त्यो राजासँग सम्झौता भएको हुन सक्ने त्यो आशंका व्यक्त गरिरहँदा र सँगसँगै ओलीलाई चाहिँ नेकपा प्रचण्ड माधव समूह र प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेस लगायत केही राजनीतिक दलहरूले चाहिँ अहिले भइरहेका राजावादी आन्दोलनमा चाहिँ मौनता साधिरहेको भनेर त्यो साँठगाँठको कुरा उठाइरहँदाखेरि चाहिँ यहाँले कसरी हेर्नुहुन्छ?
किनभने त्यतापट्टि मलाई त्यति अध्ययन नगरौँ, भए पनि अब अन्तर्राष्ट्रिय कुराहरूलाई अहिले नछौँ। तर भारत चाहिँ हाम्रो अनुकूल छ। भारतको भारतीय जनता पार्टी, अहिलेको मोदी सरकार, उत्तर प्रदेशको मुख्यमन्त्री नेपालमा हिन्दू अधिराज्य र राष्ट्र क्षमता चाहिँ अटल रहेन भने नेपाल पनि असुरक्षित हुन्छ, भारत पनि असुरक्षित हुन्छ भन्ने छ। हेर्नुहोस्, उसको इन्ट्रेस्ट चाहिँ भारतका कैयौँ धाममा नेपालका राजाको पूजाआजा गर्ने विशेष अधिकार छ। हिन्दूवादी पार्टीलाई त त्यो ठुलो आवश्यकता पर्यो। यो अस्ति पहिला जगन्नाथपुरीमा 2 वर्ष अगाडि राजा ज्ञानेन्द्रलाई कत्रो सम्मान गर्यो, राष्ट्र हिन्दू सम्राटको हैसियतबाट, श्री 5 महाराजधिराजको हैसियतबाट स्वागत गरे। त्यो मोदीको गृह मन्त्रालयबाट स्वीकृति नभइकन त जगन्नाथपुरीमा त्यस्तो कार्यक्रम हुँदैन। त्यसैले म एउटा कुरा भन्छु है, हामीले बुझ्नुपर्ने कुरा के हो भने, मैले यो बारम्बार भनिरहेको छु, हामी हिन्दू राष्ट्र, हिन्दू राष्ट्र, हिन्दू राष्ट्र भन्छौँ। भारत नेपालमा हिन्दू राष्ट्र होस् भन्छ, त्यो ठिक छ, तर हामी नेपालीले त हिन्दू राष्ट्र भन्ने त नेपालमा त इतिहासै छैन। यो पृथ्वीनारायण शाहका पालामा तमाम यो हिमवत खण्डका हिन्दू राज्यहरू सङ्कटमा परे, इस्ट इन्डिया कम्पनीले खाने भयो। त्योबाट गोर्खाका राजा पृथ्वीनारायण शाहले तमाम हिमवत खण्डका हिन्दू राज्यहरूलाई एकीकरण गरेर पृथ्वीनारायण शाहका पालादेखि स्थापित भएको नेपाल हिन्दू अधिराज्य हो, विश्वको एकमात्र हिन्दू अधिराज्य हो। हिन्दू अधिराज्य नेपाललाई हामी हिन्दू राष्ट्र भन्छौँ, जबकि त्यो कुरो गलत बाटोमा हामी कैयौँ पार्टीका मान्छेले पनि भन्छन्, हिन्दू अधिराज्य नै भन्नुपर्छ।
त्यो शब्द अलिकति नेपाली हिन्दू अधिराज्य नै हो।
त्यसैले अब यो देशमा राजक्षमता र हिन्दू अधिराज्यलाई समाप्त पारो भने विश्वमा इसाई साम्राज्य स्थापित हुन्छ भनेर युरोपियन युनियन र भारतको काङ्ग्रेस आजकी सोनिया गान्धी, ऊ पनि इटालियन क्याथोलिक हो, तिनीहरूको सबैको प्रयत्नबाट नेपाललाई हिन्दू अधिराज्य र राज संस्थालाई विस्थापित गरेर उनीहरूले यो इसाईकरण गर्न खोजेका थिए। त्यो कुरा अहिले ओलीले पनि, केपी ओलीले पनि बुझेको होला। त्यो बुझेर उसले संसद विघटन गरेको छ। र प्रचण्ड, यी माधव नेपाल, यी बाबुराम भट्टराईहरू भनेका देशद्रोही हुन्।
सडकमा आइराखेका छन् अहिले।
यिनीहरूलाई हात कडी लाएर जेल चलान गर्नुपर्छ। यिनीहरूले लुटेको सम्पत्ति, राष्ट्रघात गरेको कुरामा यिनीहरूलाई कारवाही गर्नुपर्छ। मेरो जोरदार माग छ, भनिरहेको छु। यिनीहरूको योगदान के छ यो देशमा? यो बितेको 13 वर्षमा प्रचण्ड, बाबुराम भट्टराई, यो माधव नेपालहरू, यो झलनाथहरूले बिगार्ने बाहेक, आफ्नो स्वार्थ जम्मा गर्ने बाहेक, यिनीहरूले पैसा जम्मा गर्नु बाहेक यो देशको लागि के गरे?
सङ्घीय लोकतान्त्रिक गणतन्त्र ल्याउनमा उहाँहरूको योगदान छैन
त्यसैले यिनीहरू नितान्त निन्दनीय व्यक्ति छन्, यिनीहरू देशद्रोही हुन्, यिनीहरूलाई कारवाही गर्नुपर्छ। यो कुरामा पनि मलाई लाग्दछ केपी ओली सशक्त भएर कारवाही गर्छ। म यो के भन्छु भने राजा वीरेन्द्रले भनेको सम्झनामा नेपालको राष्ट्रियता, राजतन्त्र, प्रजातन्त्र र हिन्दू अधिराज्य बीच समन्वय र सन्तुलन गरेर यो देश चलाउनुपर्छ। जुनसुकै राजनीतिक व्यवस्था होस्, नेपाल अटल रहन्छ।
लागि पूर्व डिआइजी विजयराज भट्टजी हुनुहुन्छ। आज विशेष त बीरेन्द्र जयन्तीको अवसरमा चाहिँ जावलाखेलको बीरेन्द्र शालिगमा माल्यार्पण गर्ने कार्यक्रम रहेको छ र यतिखेर विजयजी हुनुहुन्छ। विशेष त उहाँले सेवामा रहँदाखेरि राजा वीरेन्द्रलाई, स्वर्गीय राजा वीरेन्द्रलाई कसरी स्मरण गर्नुहुन्छ, कुराकानी गर्नेछौँ। स्वागत छ सर यहाँलाई।
धन्यवाद।
हजुर,
राजा वीरेन्द्रलाई म 2028 सालदेखि नै उहाँको बारेमा मैले नजिकबाट निहालेर राखेको छु। सर्वप्रथम 2028 सालमा म अमृत साइन्स कलेजबाट बीएससी पास गरिसकेको थिएँ। पुस महिनामा मैले बीएससीको जाँच दिएको थिएँ। झन्डै त्यसको एक महिनाभित्रै राजा महेन्द्रको स्वर्गारोहण भयो र राजा वीरेन्द्रको राज्यारोहण भयो। त्यहाँदेखि नै राजा वीरेन्द्रको शासनकाल अवधिमै मैले प्रहरी सेवामा पनि जोइन गरेँ र त्यसपछि मैले राजा वीरेन्द्रको बारेमा धेरै नजिकबाट मैले चाहिने निहालेर सबै रिसर्च गरेँ। अब यसबाट मैले के पाएँ भने राजा वीरेन्द्र जति बेला युवराजा अधिराज हुनुहुन्थ्यो त्यति बेला छद्मवेशमा पूर्वी तराई पहाडका जिल्लाहरूमा उहाँले चाहिँ देश दर्शनमा जानुभएको थियो, जनताको सुख दुःख बुझ्न जानुभएको थियो। त्यही सिलसिलामा खोटाङमा एउटा घरमा, जुन घरमा बास बस्नु भएको थियो त्यो घरमा म पुगेँ। त्यो घरमा पुगेर घरको मान्छेले के भन्यो भने 4-5 जना आउनुभयो, आएर बास बस्नुभयो र ज्ञान के अरे हामीले युवराजा धीराज भनेर चिनेनौँ, तर हामीले ढिँडो पिठो जे थियो खुवायौँ। भोलिपल्ट बिहान उहाँ बिदा भएर जानुभयो। त्यो बल्ल त्यसपछि केही समयपछि गाउँलेबाट हामीले उहाँ त युवराज धीराज भन्ने थाहा पायौँ भन्ने त्यो कुरो पनि उहाँले गर्नुभयो। त्यसपछि 2031 सालमा उहाँको जब शुभराज्याभिषेक भयो 2031 साल फागुनमा 12 गते, म चाहिँ त्यति बेला भैरवामा अञ्चल प्रहरी कार्यालयमा थिएँ र काठमाडौँमा थप मद्दतको लागि 80 जना प्रहरीको टिमले सिद्धार्थ राजमार्ग पोखरा भएर म यहाँ लिएर आएको थिएँ। पुलिस क्लबमा म बसेका थिएँ र त्यहाँबाट चाहिँ यो चाहिँ ड्युटी चाहिँ हामीले गरेका थियौँ, शुभराज्याभिषेकको ड्युटी गरेका थियौँ। त्यसपछिको के छ भने अब त्यसपछि 36 सालको उसमा जब जुल्फिकार अली भुट्टोलाई पाकिस्तानमा झुन्ड्याइयो, विद्यार्थी आन्दोलन यहाँ भयो। विद्यार्थी आन्दोलनले गर्दाखेरि चाहिँ यहाँका चाहिँ हाम्रा विभिन्न चाहिँ जति पनि सप्लाईका सामग्रीहरू थिए ती चाहिँ विद्यार्थीले ठाउँ ठाउँमा रोके। त्यति बेला म बागमती अञ्चल प्रहरी गुल्मको चाहिँ नि यो रिजर्भ फोर्सको कमान्डर थिएँ, बागमतीको उपत्यकाको सबै गर्ने, र सबभन्दा पहिले साइटमा पुग्नुपर्ने काम मेरो हुन्थ्यो। त्यति बेला चाहिँ भक्तपुरबाट, ठिमीबाट भक्तपुरबाट आउने तरकारी रोकियो, त्यहाँ पनि छुटाएर आएँ। बालाजुको त्यो डेरीबाट दुध पनि सप्लाई रोकियो, त्यो पनि छुडाएँ। त्यसपछि म हनुमान ढोका उपत्यका अनुसन्धान प्रमुख हुँदा 2.5 वर्ष बस्दा ठुल्ठुला केसहरू माफियाका डिल गरेका थियौँ। त्यसमा भिआइपीहरू पनि पक्राउ परेका थिए। त्यसमा चाहिँ राजाबाटै, वीरेन्द्रबाटै, दरबारबाटै मोनिटरिङ हुन्थ्यो। अहिलेको जस्तो यो निर्मला काण्ड जस्तो होइन, राजाबाट एक एक डेली रिपोर्ट रातभरि अनुसन्धान गरेर त्यसको सोधपुछ गरेर बिहान 6 बजे हामीले टाइप गरेर फाइल चाहिने डिआइजी मार्फत, आइजी मार्फत दरबारमा राजा वीरेन्द्र कहाँ जानु पठाउनु पर्थ्यो। अर्थात् प्रत्येक केसमा राजा वीरेन्द्रको ध्यान हुन्थ्यो र कुनै पनि भ्रष्टाचार गरेको छ छैन राजा वीरेन्द्रको दृष्टि पुग्थ्यो। भ्रष्टाचार गर्ने सचिवदेखि लिएर सम्पूर्ण अधिकारीलाई वर्षै पछि खोसुवा पुँजी हुन्थ्यो। त्यो किसिमले राजा वीरेन्द्रको शासनकालमा सुव्यवस्था र भ्रष्टाचार रहित समाज थियो। थोरै बजेट थियो, विकास धेरै थियो। अहिलेका युवावर्गहरूले अहिलेको यो छाडातन्त्र, भ्रष्टाचार तन्त्र, लुटतन्त्रलाई को झोला बोकेर सडकमा आउनु यो पुरै राष्ट्रको लागि घात हो। युवाहरूले के गर्नु पर्यो भने 2017 सालदेखि 47 सालसम्म 30 वर्षमा देशको कुल राजस्व सङ्कलन कति, वैदेशिक ऋण कति र विकास कति र कति पर्सेन्ट विकास खर्च, कति पर्सेन्ट साधारण खर्च, त्यो प्लस र 2047 सालदेखि 77 सालसम्म 30 वर्षमा विदेशको ऋण कति अरब खरब चाहिँ ऋण लियो, कति खरब चाहिँ राजस्व सङ्कलन भयो, अर्थात् कति सौ खरब पैसा चाहिँ कुम्ल्याए र त्यो सब पैसा विदेशी ब्याङ्कमा कति खरब जम्मा छ, कति खरब देशका यी नेताहरूका विभिन्न चाहिँ व्यापारी मार्फत लुकाएका खाताहरूमा, श्री सम्पत्तिहरूमा, यी स्ट्रक्चरहरूमा छ। युवावर्गले त्यहाँ खोजी गर्नु पर्यो। अब राजाले 240 वर्षमा काम गरेन। पृथ्वीनारायण शाहले 1200 रुपियाँ एक एक रुपियाँ उठाएर 1200 घरबाट उठाएको पैसाले बनारस र कानपुरबाट हतियार किनेर ल्याएर नेपाल एकीकरण गरेको त्यो विकास होइन हो। त्यसपछि के थियो त्यति बेला? त्यो तामाका टक एक पैसाका टक काटिन्थे, एक पैसा चाहिने मालपोत उठ्थ्यो। त्यो गरौँ न, त्यो अर्थ पैसा नभएका।
जुन दरबार हत्याकाण्ड जुन भयो नि, जुन दरबार हत्याकाण्ड घटिसकेपछि जुन किसिमको राजतन्त्रप्रति जुन किसिमको मानिसको त्यो लोकप्रियता थियो, जुन विश्वास, जुन भरोसा थियो, त्यहीबाट चाहिँ यो ढल्दै गयो भन्ने जुन विश्लेषण भइरहेको छ नि।
अच्छा, योमा के छ भने यो गर्भमा छ, किनभने अनुसन्धान भएकै छैन। राजदरबार हत्याकाण्ड देशी विदेशी कुन शक्तिले गरायो त्यो अनुसन्धानकै गर्भमा छ। यहाँ चाहिँ विपक्षीहरूले, यी नेताहरूले है, अब हाम्रो शङ्का नेताहरूमाथि पनि छ, तर नेताहरूले चाहिँ नि राजा ज्ञानेन्द्रमाथि शङ्का गर्नु यो बित्था हो, यो आरोप राजनैतिक आरोप मात्रै हो। यदि हो भनेपछि अनुसन्धान गरून्, फ्याक्ट फाइन्डिङ गरौँ, फ्याक्ट फाइन्डिङ गरेर त्यो पो निर्कल हुन्छ। त्यसै आरोप लगाउन त्यो सर्वथा गलत हो है। अब यो अहिलेका भ्रष्ट नेताहरू, अब हेर्नुहोस्, यो कोरोनाले संसारलाई नै परिवर्तनमा ल्याइसकेका छ। यसको पोजिटिभ एस्पेक्ट के हो भने संसारमा राज्य संस्था परिवर्तन हुनेछन्। चैत्रको 24 गतेको मैले युट्युबमा भनेको छु, अमेरिकाको ट्रम्प चाहिँ गयो, अब भने पुरै आउँदैछ।
नेपालमा पनि त्यो अवस्था आउँदैछ, राजतन्त्र पुनर्स्थापना हुँदैछ।
यही 77 सालभित्रै हामी राज संस्थाको पुनर्स्थापनाको अभियानमा लागेका छौँ, अवश्य पुरा हुनेछ। के गरी अलिकता 2-4 दिन ढिलो भयो भने नि म ग्यारेन्टी दिन्छु 78 सालभन्दा उता कुनै हालमा जाने छैन। अब राज संस्था पुनर्स्थापना भयो भयो भयो, संसारको कुनै शक्तिले रोक्नै सक्दैन। भोलेनाथको भक्तले बोल्यो बोल्यो बोल्यो, ओम नमः शिवाय, जय भोले, हर हर महादेव। वीरेन्द्रको 2030 सालदेखि 57 सालसम्म कति वर्ष भयो? 27 वर्ष। 27 वर्षमा अधिकांश झन्डै 20 वर्ष जति उहाँको आजको दिनमा हामीलाई सबभन्दा प्रसन्न दिन हुने दिन आज हुन्थ्यो। आज दिन पुस 14 गतिको बेलुका पुलिस क्लबमा राजा वीरेन्द्रको जन्मोत्सव हामीले मनाउँथ्यौँ है। सेरेमोनियल निला ड्रेस, हामीले सेरेमोनियल ड्रेस लगाएर मिनिएचर ताकमा लगाएर साँझ पख राजा वीरेन्द्रलाई हामीले रिसिभ गर्थ्यौँ। त्यसपछि त्यहाँ सांस्कृतिक कार्यक्रम हुन्थ्यो र राजा वीरेन्द्रसँगै हामीले टोस्ट प्रस्ताव राख्थ्यौँ। 57 सालसम्म 27 वर्ष हामीले त्यो गऱ्यौँ। त्यसमा कम्तीमा 20 वर्ष मैले पनि राजा वीरेन्द्रसँगै जन्मोत्सव उहाँ मनाउने चाहिने कार्यक्रममा सहभागी भएँ।
सागर थापाजी, आज विशेष त स्वर्गीय वीरेन्द्र राजाको जुन जन्म जयन्तीको अवसरमा यहाँ माल्यार्पण कार्यक्रम छ जावलाखेलमा उपस्थित हुनुभएको छ, कसरी सम्झिनुहुन्छ आजको दिनमा स्वर्गीय राजा वीरेन्द्रलाई?
आज पौष 14 गते स्वर्गवासी राजा वीरेन्द्रको आज जन्म जयन्ती, विकासप्रेमी अनि शान्तिका एउटा अग्रदूत नै भन्नुपर्छ। नेपाललाई शान्ति क्षेत्रको प्रस्ताव लिएर संसारको एउटा विकसित राष्ट्रको रूपमा एसियाली मापदण्ड पुर्याउँछु भन्ने महान लक्ष्य लिएर हिँड्नुहुने राजा वीरेन्द्र जसरी विभिन्न कारक तत्त्वहरू, विभिन्न किसिमका राजनीतिक घटनाक्रमले पनि त्यसलाई जोडिएर जेठ 19 गते उहाँको जुन कानुनिक रूपमा उहाँ र उहाँसँगै उहाँका राजपरिवारका सदस्यहरूको जुन हत्या भयो, त्यो दिन त एकातिर कालो दिन छँदैछ। आज पौष 14 गते राजा वीरेन्द्रलाई जावलाखेलमा आएर हामीले कम्तीमा एउटा फुलमाला र शब्द श्रद्धाञ्जलीको लागि उपस्थित भएका छौँ।
अब विशेष त वंशनाशको जुन कुरा आउँछ, वीरेन्द्रको वंशनाश, सबैले चाहेका राजा, लोकप्रिय राजा, अनि सबैले विश्वास गर्ने, सबैले भरोसा गर्ने, त्यो वंशनाश जुन दरबार हत्याकाण्ड भयो 58 सालमा, त्यो दिन आज जन्म जयन्ती मनाइरहँदाखेरि चाहिँ कसरी सम्झिनुहुन्छ?
एकदम अब हेर्नुहोस् है, जेठ 19 गते जुन शुक्रबारको दिन कालरात्रिकै रूपमा आयो, जसरी स्वर्गीय राजा वीरेन्द्र, स्वर्गीय रानी ऐश्वर्य, तत्कालीन युवराज धीराज दिपेन्द्र र राजपरिवारका अन्य सदस्य सरकारहरूको जस्तो किसिमले दरबारमा हत्या भयो र हत्या पछाडि राजनीतिक घटनाक्रमले त्यसलाई एउटा छानबिन गराउने जुन प्रयास भयो, छानबिन पछाडि जसरी एउटा नियोजित अभियोग पत्र तयार भयो भन्ने कुरामा म चाहिँ मान्छु यसलाई। यो कुनै किसिमको त्यो छानबिन समितिले सही र यथार्थपरक प्रतिवेदन दिएन भन्ने कुराले बुझ्नुपर्छ। अर्को कुरा, आज पुस 14 गते यहाँले जहाँ कुरा उठाउनुभयो, यो दिन नेपालीका लागि साँच्चै भन्नुपर्दा राजा वीरेन्द्रलाई हामीले विकासका एउटा महान प्रदर्शक भन्नुपर्छ। अनि हेर्नुहोस्, विश्वमा एउटै मात्र शान्ति क्षेत्रको प्रस्ताव पास गरेर जसलाई अहिले छिमेकी भनिरहेका छौँ भारत, त्यसले पनि यो शान्ति क्षेत्रको विरोधमा खनिएर जुन किसिमको रवैया देखाउँदा देखाउँदै पनि 118 भन्दा बढी राष्ट्रहरूले हामीलाई समर्थन गरेको अवस्था थियो। यदि संयुक्त राष्ट्रसङ्घको कार्यालय भोलि शान्ति क्षेत्र नेपाल भएको भए नेपालमा स्थापना हुन सक्ने अवस्था थियो। त्यो अर्को कुरा, विकासले जसरी सन् 2021 सम्म नेपाललाई एसियाली मापदण्डमा पुर्याउने भनेर जुन लक्ष्यका साथ राजा वीरेन्द्रबाट परिकल्पना गरेर अगाडि गरिबक्सेको थियो, विभिन्न विकास निर्माणमा अगुवाई गरिबक्सेको थियो, सरकार स्वयंले विकास क्षेत्रहरूको भ्रमण गर्ने जुन तालिका बन्थ्यो, 5 विकास क्षेत्रमा प्रत्येक विकास क्षेत्रको पटक पटक भ्रमण गर्ने अनि त्यसलाई के कस्तो भइरहेको छ भने नजिकबाट निहाल्ने, त्यस अनुसारको दण्ड दिने, जरिमाना दिने किसिमका कार्यहरू राजा वीरेन्द्रबाट बसालिएका सही कदम हुन्। र अर्को कुरा हेर्नुहोस्, अब 2046 सालको राजनीतिक परिवर्तनमा पनि राजा वीरेन्द्रले नेपाली जनताले विकासका लागि नेपाली जनताले के खोजे अथवा नेपाली जनताले राजनीतिक परिवर्तन खोजेका हुन् कि भन्ने भानका आधारमा त्यो बेला नेपाली जनताको चाहना अनुसार नै प्रजातन्त्रको पुनर्स्थापना गरिबक्सेको इतिहास पनि हामीसँग साँची छ। त्यसैगरी राजाले आफूलाई सक्रिय राजतन्त्रबाट संवैधानिक राजतन्त्रको रूपमा स्थापित हुनको लागि पनि राजा मन्जुर भएको घटना पनि हामीसँग छ। त्यसबाहेक 2036 सालमा जसरी पाकिस्तानमा भुट्टोको हत्या पछाडि जुन राजनीतिक घटनाक्रमले उग्रता लियो, नेपालमा पनि विद्यार्थी सङ्गठनहरूले आन्दोलन गरे। त्यति आन्दोलनकै भरमा नेपालमा नेपाली जनताले के चाहन्छन्, निर्दल वा बहुदल भनेर जनमतसङ्ग्रह घोषणा गर्ने साहसिक राजाको रूपमा वीरेन्द्रलाई हामीले सम्झनुपर्छ। विकास, शान्ति अनि नेपाली जनताप्रतिको उत्तरदायी बोक्न सक्ने राजा नै वीरेन्द्र हुन् भन्ने कुरा मैले सम्झन्छु।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद समय दिनुभयो।
मेरो नाम विनोद आचार्य हो। म वीरेन्द्र शान्ति प्रतिष्ठानको उपाध्यक्ष।
आज जुन यहाँ कार्यक्रम भइरहेको छ स्वर्गीय राजा वीरेन्द्रको शालिगमा माल्यार्पण कार्यक्रम छ जावलाखेलमा, आजको दिनमा कसरी सम्झिनुहुन्छ स्वर्गीय राजा?
हजुर। अब हामीले आजको दिनमा राजालाई सम्झिनु पर्दा के रहेछ भन्दाखेरि गणतन्त्र आएपछि दलको मान्छे राष्ट्र प्रमुख हुने, यसले यो राम्रो होइन रहेछ। राजाकै परम्परा राम्रै हुने रहेछ। राजा भनेको साझा हो। राजा चाहिँ नि नेपाल र नेपालीको लागि अति अनिवार्य नै छ। स्वतन्त्र व्यक्ति नै राष्ट्र प्रमुख भयो भने देशमा विकास पनि हुन्छ, जनताले सुख सुविधा पनि पाउँछन्। अहिलेको हालत, यो 15 वर्षको हालत हेर्दाखेरि राजाको आवश्यकता चाहिँ नि ज्यादै झल्किएको छ। यो नभई नहुने कुरा रहेछ। राजा राष्ट्र संस्था भनेको कुरो चाहिँ नि यो देशको लागि राष्ट्रपति संस्था नेपाली जनता र नेपालको होइन, त्यो दलीय चाहिँ नि संस्था रहेछ। त्यसकारण चाहिँ हामीले राजालाई सम्झिनुपर्छ र त्यसमाथि विकास प्रेमी, शान्ति प्रेमी राजा वीरेन्द्रलाई हामीले कहिले पनि बिर्सनु हुन्न। नेपाली जनताले कहिल्यै नबिर्स्युन्।
पाँचवटा योगदान यो राष्ट्रको लागि स्वर्गीय राजा वीरेन्द्रले दिनुभएको बताउनु पर्दा
अब उहाँको के थियो भने गाउँ फर्क राष्ट्रिय अभियान भनेर एउटा राख्नुभयो, त्यसपछि शान्ति क्षेत्र भन्नुभयो, अर्को विकासको मूल फुटाउँ भन्नुभयो। सन् 2000 सम्ममा नेपाल चाहिँ नि विकसित मुलुक हुन सक्छ भन्नुभएको थियो। एसियाली मापदण्डमा चाहिँ नि नेपाल पुग्न सक्छ भन्ने चाहिँ नि उहाँको योगदान थियो। त्यो कुरा नपुग्दै बिचैमा उहाँको चाहिँ नि यो देहावसान पनि भयो, दुर्घटना भयो। यसले गर्दा नेपालीले अहिले एकदम क्षति बेहोर्न परेको छ। नेपालीले सम्झनु पर्ने अवस्था आएको छ। त्यसकारण पृथ्वीनारायण शाहको सन्तानलाई हामीले नेपालमा एकीकरणको लागि पनि राजा नभई हुन्न। राष्ट्रिय एकीकरणलाई एक ठाउँमा ल्याउनको लागि, राष्ट्रियताको लागि राजाको भूमिका महत्त्वपूर्ण।
अहिले पछिल्लो समय भइरहेका यी राजावादी आन्दोलनले राजसंस्था पुनर्स्थापना गर्नेमा कतिको विश्वस्त हुनुहुन्छ?
अब अहिले राजावादीको आन्दोलनले चाहिँ नि के आइरहेछ भने माहौल, राजाको आवश्यकता र राष्ट्र संस्थाको आवश्यकता रहेछ भन्ने कुरा नेपाली जनताले चाहिँ नि अलिअलि अलिअलि बुझ्दै आएका छन् र केही दिनमा यो आन्दोलन नेपाल र नेपाली जनताले सबै पूर्व मेचीदेखि महाकालीसम्मका जनताले महसुस गर्नेछन् र यो आन्दोलनलाई सफल पार्न सक्छन् भन्ने मलाई विश्वास।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद।